अभियान महोदय जोसँग सम्बन्धित छ। उपरोक्त सम्बन्धमा प्रदेश सरकार प्रदेश नम्बर 2 सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशालय अन्तर्गत रहेका यस पर्सा जिल्लाको जिल्ला आयूर्वेद स्वास्थ्य केन्द्रका प्रमुख श्री रमेश मिश्रा यस अस्पतालको प्रमुखको रूपमा कार्यभार सम्हाल्नेदेखि नै अस्पताल व्यवस्थापनको अवस्था जर्जर हुँदै गइरहेको छ।
लामा
यस अस्पतालको औषधि खरिद, बजेट खर्च, उपचार लगायतमा अपारदर्शी ढङ्गबाट प्रक्रिया मिचेर अनियमितता हुने गरेको छ। यहाँका कार्यालय प्रमुख आफू बिरामी भएको बहाना गरी जतिखेर स्वास्थ्यकर्मीले आफ्नो ज्यानको जोखिममा राखी कोरोना सङ्क्रमितको ज्यान बचाउन लागि परेको थिए, त्यति बेला डाक्टर रमेश मिश्राले घर बसी बसी जोखिम भत्ता सहितको तलब खाने गरेका थिए छन् तथा कर्मचारीहरू नियमित कार्यालय आउँदैनन्, आए पनि एकैपटक एक महिनाको हाजिरी गरी तलब बुझ्ने गरेका छन्। त्यस्तै नियमित उपचारमा आउने सेवाग्राहीभन्दा बढी सङ्ख्यामा रोगीको लिस्ट बनाई बजेट खर्चिने तथा औषधि वितरण गर्ने गरेका छन्। साथै निःशुल्क दिनुपर्ने औषधिहरू स्वास्थ्य केन्द्रमा अहिले छैन भन्दै बाहिर आफ्नो निजी क्लिनिकमा किन्न लगाउने र स्वास्थ्य केन्द्रमा भएको औषधि बाहिर लगी बिक्री गर्ने गरेका छन्। कार्यालय कर्मचारीले कार्यालयको उपचार सामग्री घरमा लैजाने तथा प्राइभेट क्लिनिक लगेर प्रयोग गर्ने गरेका छन्। कर्मचारीले स्वास्थ्य केन्द्रको सामग्री निजी प्रयोगमा लैजाँदै गरेको भिडियो क्लिप हामीसँग उपलब्ध छ। स्वास्थ्य केन्द्रमा विगत 6-7 वर्षदेखि अस्थायी दरबन्दीमा कार्यरत एकजना कार्यालय सहायकको नियुक्ति नवीकरण नगरी सोर्स फोर्सको आधारमा राजनीतिक व्यक्तिको आडमा थप दुई कर्मचारीको जना कर्मचारी राखेर र ती कर्मचारी मुख्यमन्त्री एकजना नजिकको मान्छे र ऊ न कापी एक हो सालो राखी कार्यालयलाई बहुल्यको अभियानमा अधीनमा राखी राजनीतिक गतिविधि तथा राजनीतिक धाक धम्कीले कार्यालय सञ्चालन भइरहेको छ। राजनीतिक पहुँचका आधारमा आएका अस्थायी कर्मचारी महिनामा एक दुई दिन मात्र कार्यालयमा आउने गरेको र महिनाभरिको तलब बुझ्ने गरेका छन्। यसका साथै कार्यालयमा अनेकौं नियम विपरीत कामहरू हुँदै आइरहेको छ। यस सन्दर्भमा स्थानीयवासीहरूले गम्भीर ध्यानाकर्षण भई जिल्ला आयूर्वेद स्वास्थ्य केन्द्रमा डाक्टर रमेश मिश्राकै अध्यक्षतामा सहयोग समिति बनाइएको थियो। सहयोग समितिसँग छलफल तथा समन्वय गरी स्थानीय युवाहरूले अस्पतालमा निगरानी बढाए पछि डाक्टर रमेश मिश्राले आफैले गठन गरेको सहयोग समिति 6 महिना नबित्दै सूचना ननिकाली खारेज गरी मनोमानी गरेका छन्। यस सन्दर्भमा जिल्ला प्रशासन कार्यालय र प्रदेश नम्बर 2 सामाजिक विकास मन्त्रालयलाई ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराउँदा पनि अहिलेसम्म कुनै ठोस कदम नचलेकोले हामी स्थानीयवासी घोर भर्त्सना गर्दछौँ तथा जिल्ला आयूर्वेद स्वास्थ्य केन्द्रले अनियमितता बन्द गरी चुस्त दुरुस्त व्यवस्थापकीय सेवासहित यस कोभिड-19 को महामारी एवं विषम परिस्थितिमा नेपाल सरकार, प्रदेश सरकार तथा सम्बन्धित विभागले निर्देशन गरे बमोजिमका आयुर्वेद सेवा लगायतका सम्पूर्ण सेवाहरू सहज रूपमा सुचारू नगरेमा हामी स्थानीयहरू थप सङ्घर्षका कार्यक्रम घोषणा गर्न बाध्य हुने बेहोरा जानकारी गराउँदछौँ। उपरोक्त मुद्दाहरूमा छानबिन गरी कार्यालय प्रमुख डाक्टर रमेश मिश्रालाई कानुन बमोजिम कारवाही गर्न अनुरोध छ। साथै जिल्ला आयूर्वेद स्वास्थ्य केन्द्रको व्यवस्थापकीय सुधार गरी प्रदान गरिने आयुर्वेद सेवा नियमितता तथा सहज रूपमा सुचारू गराउनका लागि जिल्ला आयूर्वेद स्वास्थ्य केन्द्र सहयोग समिति तथा स्थानीय वाडावासीहरू संयुक्त रूपमा यो पत्र यो सँग सम्बन्धित स्थानीय अगुवा, बुद्धिजीवी तथा भ्रष्टाचार विरुद्धका अभियन्ताहरूलाई बुझाउँदैछौँ तथा भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा सहयोग र सहभागिताको लागि स्थानीयहरूको अनुरोध छ। तफसिल जिल्ला आयूर्वेद स्वास्थ्य केन्द्र सहयोग समिति तथा स्थानीय वडावासीहरू।
फाल्टु।